तिमीहरूको अन्तिम दिन हो है आजको। हेर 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 माछा हेर। सो गाइस तपाईँहरूले देख्नु नै भयो होला माछा कति धेरै छ भनेर होइन। यो त हो सबै माछा। यस्तो झिँगा माऱ्यो भनेर प्लिज कमेन्ट नगर्नु होला। यत्रो यत्रो मार्ने दिन पनि आउँछ है।
किन?
ढडिया त यो त ढडिया नि। माछा मार्ने गाइस स्टाइल यसरी छ है तरिका तपाईँहरूले। सो गाइस अहिले चाहिँ हामी चाहिँ खोलामा आइसक्यो होइन। अनि जे होस् यहाँ चाहिँ माछा मार्ने कार्यक्रम भइरह। अनि मेन दुईजना चाहिँ यहाँ छ है, खोला टक्रक्कै बनाउन लागिरह्यो। अब यहाँबाट आइरह। अनि माछा अहिले चाहिँ हामी चाहिँ कहाँ छु भन्दाखेरि सलेन्डारको खोलामा छु होइन। सो तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ। गाइस अब माछा कतिको मर्ने रहेछ तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। माछा के भयो त पुतर पुतर गरेको माछा पाएन गाइस, त्यही हो अलिअलि। फर्स्टचोटि आएको सबजना माछा मार्नलाई कसैलाई के हो त है, ल हिँड्नु पऱ्यो है। वा मन्दिरबाट हिँड्ने आएको अहिले चाहिँ हामी ठक्क यहाँ छु। सो गाइस माछा तिन चारवटा देखिसक्यो गाइस अघि नै तपाईँहरूले हेर्न सक्नुहुन्छ बडा बडा मनका। हे दुईवटा गाइस, दुईवटा हल अघि नै।
यतापट्टि पर्ने हो माछा? होइन, यतापट्टि हो।
सो सुरुवातमा आयो दुईवटा, फर्स्टमै
पर्दैन।
दुईवटा हामीले समातिसक्यो गाइस है।
माछा सर्छ।
अब चाहिँ यो ढुङ्गाहरूलाई चाहिँ हटाउनु पर्छ।
यो ढुङ्गा हटाइदिन्छ।
तपाईँहरूतिर कसरी मार्छ तर हामीतिर चाहिँ यसरी मार्छ माछा। अब्बुई
म अब तिमी गर्ने हामी भन्न धेरै गाली गर्नुभयो भन्न।
तपाईँहरूले धेरै गाली गर्नुभयो। अब त्यो करेन्ट चाहिँ हान्दैन, यसरी चाहिँ मार्छ हामी चाहिँ माछा है। तपाईँहरूतिर कसरी मार्छ हो? ऊ त्यो बाजे बुढो बाजे खुसी भएर होला के हाम्रो खेतमा चाहिँ पानी धेरै आयो भनेर। अब चाहिँ यतिमा चाहिँ मार्ने,
बस जाँदै भयो।
यतिमा चाहिँ मार्नु पर्ने हुन्छ गाइस। अब हामीलाई
सबै मान्छे
यहाँ राख्नु पर्यो माछा है। दुईवटा है गाइस माछा यहाँ।
5 मिनट मार्ने हो कि छोडिदिइहाल्ने हो कि? छैन भने अब छोडिहाल्नुपर्छ। कहाँ मात्र
झुल खोल्दैन।
माछा माछा किन? माछा सर्यो, माछा सर्छ कि?
ढडिया त यो त ढडिया नि। माछा आइरह।
त्यो त नबस्छ त, सर्लकै मान्छे सर्ने हो। अब त्यसले लातो पारिहाल्ने हो, तलतिर जाने हो। दिएर खानु त हिँडिरहेको माछा।
ए गाइस माछा है, माछा बच्चाहरू बच्चाहरू।
गरे फगेर मान्छे झर्नु बस्नु पर्दैन। यसो गरेर सबै तलकै मान्छे जान्छ होइन, गरेर मात्र हो कि अहिले जति गर्ने छोडिदिइहाल्ने। ल भइसक्यो, कहाँ हेर्नु सिक्ने यो कुना कुनामा माछा।
पक्नु पक्नु पक्नु, त्यो त्यहाँ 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 नजानु भने।
त्यहाँ नबस न।
माथि पऱ्यो। सबैजनाले चाहिँ माछा मारिरहेछ है। अनि म चाहिँ भ्लग बनाइरहेको छु। सो त्यही हो। यो तर
म त खान्ला है पर्छ नहाल।
घप्प हाल्नु त।
दाइले त ब्ल्याक
ल ल गाइस, ल अब चाहिँ माछा निकाल्न आइरहेको छ। हेर्नु कति माथि परेछ, माटो माटो परेछ गाइस। अब के गर्नु? ए ए ए सो गाइस फेरि पनि हामीले चाहिँ यो थुन्न लाग्छ होइन। अनि त्यो चस्मा सस्मा चाहिँ दुइटा लगाएर चाहिँ म बसिरहेको छु यहाँ। सबजना चिल्याक्स पारामा रमाइलो पारामा चाहिँ निम्की सिम्की खाएर चाहिँ बसिरहेको छ। रेडबुल सेडबुल खाएर चाहिँ। सो जाडो चाहिँ खानु हुँदैन है। माछा चाहिँ यसरी मारेको, भर्खर यही मारेको हामीले चाहिँ होइन। अब चाहिँ ठ्याक्क यो मारेर लगाइरहेको छु। यो थुनेर ट्याक्क लगाएर इन्जोय गर्नुपर्छ माछा चाहिँ पोलेर खाएर तपाईँहरूलाई देखाइहाल्छु है त। हामीले चाहिँ होइन हाम्रो टिम हुन्छ नि, टिमले चाहिँ 2 किलो जति चाहिँ मार्नुपर्ने हुन्छ गाइस अब है। सो अब चाहिँ त्यहाँ मान्छे थुन्न गइरह। सो यहाँ गएर चाहिँ ठक्क थुनेर चाहिँ सो तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ माछा कति मर्छ। अनि दुईवटा चस्मा लाग्छ के कस्तो देखिने रहेछ, यसलाई हटाइदियो भने मलाई कस्तो देख्छ, यसलाई लगायो भने कस्तो देख्छ। सो नराम्रो देखे पनि हेर्नु होला है त। माछा चाहिँ हामीले खोला चाहिँ थुनिसक्यो है, शीतल ल एकैछिनमा थुनी भए माछा तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो ठुलो एक एक किलोको छ सबै। सो हेरौँ है त माछा छैन गाइस।
छैन छैन।
यो पानी बढी सर्वले बिच लाग्दैन।
हो त्यहाँबाट गयो क्या माछा सबै।
ठुलो कत्ले
4-5 वटा चाहिँ परेछ।
अलिअलि पऱ्यो गाइस, त्यो अब जुत्ता सुत्ता यहीँ छोडेर गइदिनु पर्ने हुन्छ है। महँगो जुत्ता फेरि लग्यो भने चाहिँ हुन्छ अरूले होइन। यसलाई चाहिँ ठ्याक्क अलिक यहाँतिर राखिदिनु पर्ने हुन्छ गाइस है त। हामी चाहिँ
अब उसबाट मारे
अहिलेसम्मको माछा देखाइदिनु त कति माऱ्यो अहिलेसम्म त?
दुई लटमा।
दुई लटमा धेरै मारिसक्यो हामीले है। माछा मार्ने गाइस स्टाइल यसरी छ है तरिका, तपाईँहरूले चिन्छ कि चिन्दैन थाहा छ कि थाहा छैन तपाईँहरूलाई।
हेर पछि पछि देख्छ हेर है।
दुई लटमा चाहिँ हामीले माछा यति मार्न
दुई लटमा चाहिँ
भाले काट्नु नपर्ला।
सकिरह। अहिले हेरौँ अझै योभन्दा कति कति मार्ने रहेछ हामी है त। त्यही हो गाइस। ल यो कुलो खोल्ने चाहिँ फेरि चन्द्र दाई हो, हामी होइन है। यदि तपाईँहरू यदि खेतको मान्छेहरूले भिडियो हेर्दै हुनुहुन्छ भने गाली चाहिँ उहाँलाई गर्नु होला। ल त खोल्दै ल। ए यत्रो खोला आयो यार, माछाहरू खुसी भएर होला क्या। अब यसलाई खोलेर चाहिँ माछा सबै माथि जान्छ अनि उयो थुन्ने भने हाम्रो प्लान चाहिँ। सो त्यही हो गाइस है त। ल सो गाइस यो चाहिँ हाम्रो चाहिँ तेस्रो ठाउँ हो यो चाहिँ है। तेस्रो ठाउँमा चाहिँ हामीले चाहिँ अब कति चाहिँ मुन्ने जस्तो हेरौँ है त। सो गाइस तपाईँहरूले देख्न सक्नु भइहाल्छ माछा है। एकछिनमा अलिअलि यो झुल थापेको छ हामीले है। ट्याक्क लाएर यसलाई चाहिँ अब ऊ त्योबाट पानी आउँछ है, आइसकेको छ पानी पनि होइन। सो त्यही हो, ऊ त्यो माथितिर थुन्न गएर भयो त्यतातिर छ। अनि म चाहिँ यहाँ छ गाइस माछाहरू तर्पिरह है, माछाहरू तर्पिरह। अहिले कता जाला मछलिया मेरै मुखमा पर्छ तिमीहरू सबजना। अब एकछिनपछि 2 घन्टापछि होइन हेरौँ कसको मुखमा पर्ने रहेछ। सो त्यही हो, हामी चाहिँ जस रमाइलो टाइपको माछा साछा मारिरहेको छ होइन। त्यस यो रमाइलो हो कि ऊ हे धुलो उडाइदियो, हिलै उडाइदिइरहेको छ माछाले गाइस। ल कुन चाहिँ चुरोट खाएर चाहिँ चुरोट पनि पर्ने भयो कि गाइस, अब चुरोट पनि पर्ने भयो त्यहाँ है। पऱ्यो पऱ्यो पऱ्यो। ल गाइस चुरोटधरि पऱ्यो। सो त्यही हो, अनि धेरै मार्नुपर्छ है, 1 किलो जति मार्नु पर्ने हुन्छ है। हेर्नु गाइस माछा हेर्नु, माछा हेर्नु, हिले उडाएर यस्तो है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ माछा ए झिँगै झिँगा, यस्तो झिँगा माऱ्यो भनेर प्लिज कमेन्ट नगर्नु होला। यत्रो यत्रो मार्ने दिन पनि आउँछ है, मारेको पनि थियो हामीले कुनै दिन होइन। अनि ऊ यहाँ बाजे चाहिँ, यहाँ बाजे हेरिरह हामीलाई है। त्यो ट्याक्क लगाएर चाहिँ अब हेरौँ है, सबै उहाँ माथि छ। अनि म चाहिँ यहाँ बसिरहेको नै छु होइन, रमाइलो गर्दै माछालाई प्र्याङ्क गर्दै। अब चाहिँ म पनि माथि जानुपर्ने हुन्छ है त।
हेर कत्रो खाने हो। आम्मामामा ओ यहाँ कत्रो खाने छ है।
यहाँ त मार्नै पर्ने हुन्छ, यहाँ त मार्नै पर्ने हुन्छ यो देखेर।
हेर है कत्रो खाने छ हेर है।
तपाईँ त्यहाँ मुन ल
यहाँ हात ल। ओ त्यहाँ हात ल चौधरी म च्यापो समात्छु ल। हात ल।
खुट्टा नै हाल्नु त खुट्टा।
छ हेर त्यहाँ ठुलो छ।
ऊ गयो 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 गयो, तलतिर भाग्यो ल।
ऊ गयो।
ल खै यता। ऊ
ल ऊ अहिलेसम्म खोदालौँ ल ल।
ए तलतिर लो छ क्या माछालाई।
पानी ठुलो
सबैलाई रमाइलो भइसक्यो, एउटा भ्लग पनि हो अनि खास मेमोरी पनि हुन्छ कि होइन। बुढो हुने बेला चाहिँ हेर्न पाउँछ तपाईँहरूले होइन, र मेमोरी हो कि यो भनेको होइन। यस्तो गाउँठाउँमा आएर चाहिँ माछा मार्न पाउनु भाग्यमानी नै हो है। सो गाइस माछा हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु यसरी माथि आइरह, हेर्नु हेर्नु हेर्नु, यी देख्नुभयो नि, देख्नुभयो नि माछाहरू तपाईँले। हे गाइस, हे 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 साले हो, तिमीहरूको अन्तिम दिन हो आज दिन है, तिमीहरूको अन्तिम दिन हो है आजको। हेर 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 माछा हेर। सो गाइस तपाईँहरूले देख्नु नै भयो होला माछा कति धेरै छ भनेर होइन। त्यो खोलामा अझै आइरह के। हे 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 बोलेको सुन्छ क्या मैले माछाहरूले बोलेको। हे हे माछा हेर गाइस, हे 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 गाइस माछा हेर्नु सबै माथि यहाँ आउनु नि, यति धेरै माछा एब्बा हो।
ए सबै माछा माछा हो यार। ए ए ए माछा गाइज हेर्नु त, कसम यसमा त होइन आधा किलो जति मर्छ होला कि, तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ नि कति धेरै माछा अरे, सबै माथितिर गएको अरे। हेर्नु अहिले देख्छ हेर्नु है। ए ए ए गाइज ए देख्नुभयो नि तपाईँहरूले माछा चिम्से भएको यति त तपाईँहरूले हेर्न पाउँदा त ठुलो कुरो नै हो होइन। ए पाखा पाखामा गएको ए एउटा त मार्छु म, यसरी नै मार्छु एउटा त, ल एउटा नि मार्दैन हेर, हेर त मार्छु मार्छु म, एउटा त मारौँ न हौ, एउटा त एउटा त। गाइज माछा अझ तपाईँहरूले देखाइदिन्छु है, त्यो झुरमा कति परेला हेर्नु है, झुरमा कुसुक्क लुकेर बस्छ है त। हे गाइज हे माछा गाइज हेर्नु हेर्नु त हेर्नु त हेर्नु त, झुलभन्दा माथि छ त माछा त है, हेर्नु त हेर्नु त हेर्नु त माछा गाइज झुल जाता रहेछ सबै माथि, सबै झुलमा आएको कि माछा।
हो यसरी है। तिमी सही हात अगाडि बढाऊ तिम्रो।
हजुर सही हातमा त एउटा मोबाइल एउटामा प्लास्टिक छ दाइ, यो त ए बा हो सबै माछा।
ऐ हा माछा निकाल्दै ल, गर्ने भयो मैले अब। ऐ हा माछा निकाल्दै
रमाइलो भने त एउटा मेमोरी हो कि,
मेमोरी हो।
एउटा भोलि पछि हेर्न पाएन।
हो। ए
बच्चा
माछा भगाउनु आइडिया हो क्या यो।
यत्रो ल्यायो एकैसाथमा ल एक मुठी।
यो माथि राख्छु ल। चौध पछाडि हेऱ्यो भने
सुन्यो सुन्यो हजुर
यहाँ
आउनु यहाँ
उता सार्ने रे त उहाँ।
ल कसल दाइ
आमामा हो कति कति माछा ल ल।
ल ल त यहाँ आउनु
एउटा एउटा नसकेर सबै भएको रे। उयो नि त।
ल ल ल ल अनि त्यहाँ थापिरह है, तपाईँहरूले देखाइदिन्छु म चाहिँ होइन कति धेरै मार्छ भनेर। सो हेर्न सक्नु नै पार्छ तपाईँहरूले। तिनवटा ठाउँ थुनिसक्यो हामीले अहिलेसम्मको, तिनवटामा सबभन्दा धेरै हाइएस्ट माछा भनेको यही ठाउँ यहीँ छ। सो अहिले तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ। खुट्टा दुखेर भएन गाइज है। माछा मार्ने मान्छेहरू तपाईँले हेर्न सक्नु नै भइहाल्छ है।
यो लाइनमा बढी छ क्या माछा छैन, यहाँबाट उ यहाँसम्म क्या लोड छ भने माछै माछा हे ए के
यो ढुङ्गो घटाउनु पायो नि त।
त्यो त अहिले मार्ने हो क्या।
यो
ओ त्यहाँ नजाउ रे कि त्यहाँ माछा मार्ने अहिले।
उता नजाऊ अहिले।
माछा हेर्नु त्यो झिँगै झिँगाले उफ्रिरहेको पानीमाथि।
लाउनै पर्दैन सबै खोल्दैन एकछिन म
जो सरले चाहिँ रात रात परिसक्यो। अहिले चाहिँ हाम्रो चाहिँ अब माछा मार्ने कार्यक्रम चाहिँ अन्तिम अन्तिम हुन लागिसक्यो है। माछा चाहिँ हाम्रो त्यो झोलामा छ,
यहीँ लाउने हो कि
झोलामा छ माछा देख्नुभयो। ट्याक्क लगाएर अब चाहिँ पानी चाहिँ यहाँ बनाउँछ है, त्यो चाहिँ सुक्छ नि है दाइ। यो ढुङ्गामा चाहिँ होला कि। ल है ल है ल है ल है ए बा हो ल।
उदे उदे दाइ उता
पैसा
कौशलसँग यहाँ त्यो माछा यहाँ
माछा पाएन लाँदा यार। कस्तो लाउँदैन मुख ठाउँ
थियो माछा माछा भाग्यो कि माछा माछा
कहाँ
उता भाग्यो यता भाग्यो कि यता कहाँ?
कहाँ खोलापट्टि कि
अँ हो हो
त्यो सुनिन्न रहेछ कि
यहाँ कौशल भाइ
अझै हिँड्यो होला यो।
मिल्दैन चलर मात्र छ कि त्यो मुलको तलतिर धमाउनु मिल्दैन छैन माछा।
एउटा माछा मारेर समात्नु सक्दिनँ मैले। यहाँ कसो भाइ
दाउ सँग।
अरे गङ्गडा, ओए ओए गङ्गडा, ए गङ्गडा, ए गङ्गडा, ए गङ्गडा।
खाइदिनु चाचु। खाँदैन।
गङ्गडा गाइज सो है, काँचै खाइदिन्छ होइन।
खाइदिनु बाबु।
वाउ मिठो, त्यो पनि खाइदिनु ल, त्यो पनि खाइदिनु। छोड यता आउनु ढुङ्गा चल्न त
बच्चा बच्चा बच्चा
यो नि खाइदिन्छ
यो नि यो
त्यत्रो त खाँदैन। अन्तिम अन्तिममा नै आइपुगिसक्यो हाम्रो भ्लग चाहिँ होइन। सो त्यही हो, तपाईँहरूले के कसो लाग्छ प्लिज नयाँ छ भने कमेन्ट गर्नु होला। अनि माछा मार्ने तरिका चाहिँ हाम्रो यसरी हो, तपाईँहरूले कसरी मार्छ त्यो पनि कमेन्ट गर्नु होला है त।
यहाँ लिन्दा माछा यहाँ लिन्दा
ड्याम चाहिँ भरिन लगाइरहेको है, एउटा ड्याम, सेकेन्ड ड्याम, एक पाउ बढी भइसक्यो यार। ढुङ्गा सुङ्गा नै हाले है क्या हो?
बढी छ एक पाउ दुई पाउ हुन्छ। ल
ल ठुलो ड्याम ल।
सबै कोतार्ने।
महँगो चप्पल।
यहाँ लिन्दा माछा
यत्रो माछा पऱ्यो है, गाडी बास होला।
चप्पल यत्रो माछा परेछ यहाँ। त्यहाँ सुकाइदिनु यता लाएर पानी
भइहाल्यो।
हस् त।
300 माछा
छोड ल
ओए गौडा छ एउटा।
छोडिदियो भयो।
ए किलो किलो हल।
पऱ्यो हेर 14 किलो जति भयो।
घुङ्गी नै रहेछ मुजी।
घुङ्गी घुङ्गी गौडा गौडा रहेछ गौडा।
ल ल ल अब
जाने त अब त्यो झुलो झुलो
जान्छ नि धुलै भयो।
यो राडी
सर्प म नि
सब छोडिदिनु भयो क्या अब।
के हो भनेर छोडिदिनु।
अहिले जति मजाले माछा त के भने अहिले जिसिरहेको
साथी छैन नि दाइ होइन? अनि माछा तपाईँहरूले देख्न पाउनु नै भइहाल्छ। सो अनि अब चाहिँ हामी जुत्ता सुत्ता लाएर चाहिँ आफ्नो गन्तव्य जानुपर्ने हुन्छ गाइज है।
हामीले करेन्ट लाखौँ भन्यो नि,
सो त्यही हो, खोलाहरू सुकेर चाहिँ यत्रो भइसक्यो।
करेन्ट लायो भने म चाहिँ म त बवाल।
सबै आफ्नो गन्तव्य जाँदैछु। पहिला सुरु मैले जुत्ता चाहिँ।